निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु। केक यतिखेरको फोटो जाइरा नम्रता सम्पूर्ण दिन
त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु आफ्टर डुइङ जाइरा।
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिज पछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। एङ्ग्री लुक्समा देखिनु आफूले मूल्याङ्कन के भएको छ, सल्लाह सुझावको पनि जाइरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ। यो पोस्टर पनि हामीले रिलिज गर्छौँ। सम्पूर्ण टिमलाई यो पोस्टर रिलिजको लागि अनुरोध गर्छु। सम्पूर्ण जाइराको टिम
यता हेर्नु पर्यो सबले, अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनु होला कृपया। तिनजना पाँच जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ। पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ। त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुई मैले सुम्निमा देवानजीलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउनको लागि। सुम्निमा देवानजीलाई मैले अगाडि बोलाउन चाहन्छु। केक भने हामीले एकछिन पछाडि काट्नेछौँ, यहाँ अगाडि आउनुहोला कृपया। र हामी सबैले गीत गाउनेछौँ र उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्नेछौँ, जसको लागि सुम्निमाजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
कन्सपिरेसी भएको थियो हजुरको पछाडि। नमस्ते सबैजना, गाउँ।
सँगै बस्नु न, नम्रताजी जानु न।
हजुरलाई हेरेर गर्नु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुम्निमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभयो।
होइन, यहाँ छु है म बिचमा।
हजुर हजुर,
सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नै फर्टिनिटीको साथीहरूसँग पराएको छ कि छैन?
यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गयो भनौँ न। त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नुभएको थियो तपाईँलाई गए राति 12 बजे? 11:30 बजे मैले गरेँ।
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न, थपिदिनुहोस् न त्यसमा।
के थपिदिनु?
तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
अब ह्याप्पी बर्थडे भनेर विस गरेँ। के भनेर विस गर्नु? हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it. के भनेर?
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु होइन, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने हो?
भन्नु पऱ्यो नि। यो व्हाइट ड्रेसमा हुनुहुन्छ किन?
हजुर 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 होइन, मेरो त जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन, thank you.
Namrataji please, एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो कासाको लुगा हो भनिदिइहालौँ।
उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है, लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्नु
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
जीवनजीले राख्नु नि।
मनिषजीले प्रश्न गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लगाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. फेरि सुनेन, मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन। जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म। अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छौँ। हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Namrata, happy birthday to you.
तपाईँको आगामी दिनहरूमा पनि तपाईँ बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो र यहाँ? यो त कस्तो भनेर यो त।
Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. अनि तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भन्ने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि praising you about your support, your help. जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ ए तिमीहरूले यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us.
Raymond दाईलाई दाई पहिलाको अब
तपाईँको पुरानो साथी पनि हो दिदी, उहाँको अलिकति पहिलो भेटको बारेमा पनि कुराकानी गरिदिनु अलिकति।
पुरानो साथीभन्दा साथै हामी अहिलेसम्म पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अहिलेसम्म पनि कायमै छ। We care about each other, we support each other, and we're gonna be doing that all the time.
दाइ, रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको कुनै मोमेन्ट छ?
हजुर हजुर,
रेडियो कान्तिपुरमा उहाँको बर्थडे सेलिब्रेसन भएको कुनै मोमेन्ट छ?
प्रत्यक्ष के भन्नुभयो?
रेडियो कान्तिपुरमा दिदीसँग बर्थडे सेलिब्रेसनको कुनै मोमेन्ट छ तपाईँसँग?
हजुर, मैले खास क्वेसनै बुझिनँ।
उहाँको बर्थडे सेलिब्रेसन गर्नुभएको छैन रेडियो कान्तिपुर?
बर्थडे सेलिब्रेसन हामीले धेरैचोटि गरेको छ। कति 4 years you were there in Radio Kantipur. हाम्रो टिमै थियो त्यहाँ होइन। हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, Pragya, Ashish Syangden, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखियो हुन्थ्यो। Every time, every day we used to have fun and we got a lot of good memories. Radio कान्तिपुरमा भिन्तुनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had a like amazing time there.
दाइ, पहिलो पटक भेट्दाखेरिको त्यो मोमेन्ट सम्झ सेयर गर्नु न अलिकति।
Thank ए अँ, भन्नु छ केही मनका कुरा। I don't know you remember the song or not. Vishen Yonjan भन्ने गाएको गीत थियो। अनि हाम्रो प्रवीण दाई हुनुहुन्थ्यो, प्रवीण श्रेष्ठ, उहाँको निर्देशनमा चाहिँ एउटा म्युजिक भिडियो अफर आएको थियो। अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर। But I went there and then I met her and त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो। So since then we are friends until now. Thank you so much.
पालै पालो सृजनाजीबाट सुरु गर्छु। केक रेडी हुँदै गर्दा यो समयको सदुपयोग पनि हो।
केक त आइसक्यो, तर पनि म छोटकरीमा भनिदिइहाल्छु। मेरो लागि चाहिँ एकदमै एक्साइटिङ, एकदमै रमाइलो टाइम सुटिङ अनि खतरा।
नम्रताजी केकसँगै रहनु होला, केकसँगै रहनु होला, टाढा नजानु होला। आज यो बेलाको फोटो निकै राम्रो आउँछ, यसकारण मैले भनेको छु यतिखेरको फोटो। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि त्यति नै धेरै आशीर्वाद उहाँको लागि राम्रो हुन्छ। र यो केक यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले जाइरा नम्रता सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले केक लिइसक्नु भएको छ। यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ। त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नम्रताजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ। अब हामी यो ग्रुप फोटो पनि लिन्छौँ अन्त्यमा, कार्यक्रमको अन्त्यमा सम्पूर्ण टिम ग्रुप फोटो पनि लिन्छौँ। प्रसन्न मान गोपाली सर, यहाँलाई पनि मैले अगाडि बोलाउँछु ग्रुप फोटोको लागि। प्रसन्न सर।